प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ, बिहान उठेर प्रार्थना गर्ने व्यक्तिहरूलाई परमेश्वरले सुन्नुहुन्छ। भजनसंग्रह 5:3। हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। बिहानको प्रार्थनाको महत्त्व क्रिस्चियन जीवनमा धेरै ठुलो छ, किनकि हामीलाई परमेश्वरको सहायता चाहिन्छ। उहाँको सहायता बिना हामी अधुरो हुन्छौँ। दिनमा कुनै पनि काम गर्न अघि यदि परमेश्वरलाई पहिलो स्थान दिन्छौँ र उहाँमा भर पर्छौँ भने उहाँले हाम्रो जीवनका सबै काममा मद्दत गर्नुहुनेछ, किनकि परमेश्वरले प्रार्थना गर्ने व्यक्तिलाई धेरै मन पराउनुहुन्छ। यदि हामी बिहानै उठेर उहाँसँग प्रार्थना गर्छौँ भने त्यसले उहाँलाई ठुलो आदर पुर्याउँछ। हाम्रो जीवनमा हरेक दिन परमेश्वरलाई पहिलो स्थानमा राख्नुपर्छ, किनकि उहाँद्वारा हाम्रो जीवनमा प्रशस्त लाभ उठाउन सकिन्छ। येशूले एकान्त ठाउँमा गएर प्रार्थना गर्नुहुन्थ्यो, मर्कुस 1:35। उहाँ 100% परमेश्वर र 100% मानिस भएर पनि प्रार्थनामा निकै समय बिताउनुहुन्थ्यो। हामीहरू मानिस अति कमजोर र दुर्बल छौँ। परमेश्वर बिना हामी अधुरा छौँ, केही पनि गर्न सक्दैनौँ। त्यसैले परमेश्वरसँग समय बिताउँदा उहाँसँग सम्बन्ध बलियो हुन्छ। प्रिय श्रोताबिन, यदि तपाईँ आत्मिक रूपमा कमजोर भएको महसुस गर्नुभएको छ भने या तपाईँको जीवनमा धेरै उतार चढावहरू छन् भने आजैदेखि परमेश्वरसँग समय बिताउनुहोस्, किनभने तपाईँलाई हृदयमा शान्ति दिनुहुन्छ र तपाईँका पाइलाहरू सही दिशामा डोर्याउनुहुन्छ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशीर्वाद दिनुभएको।